दर्शकबिन नमस्ते। अहिले हामी घोराही उपमहानगरपालिका वडा नम्बर 5 धर्ना भन्ने ठाउँमा आएका छौँ। यहाँ हामीले एउटा खबर सुन्यौँ जुन एउटा हाम्रो सामान्य गरिब फ्यामिलीमा जुन दुईटै मृगौला फेल भएर पीडित हुनुहुँदैछ। हामी यहाँ आएको समयमा उहाँहरूसित कुरा गरेर केही कुरा बुझ्ने कोसिस गरिराखेका छौँ। अब हेर्नुहोस्, तपाईँहरूले देखिरहनु भएको छ यो सामान्य झुपडी घर छ। एउटा गरिब दुखी मान्छे दुईटै किडनी फेल भएको छ र डाक्टरलाई सोद्धाखेरि 5-7 लाख रुपियाँ पैसा लाग्छ भनेर उहाँहरूले भन्नुभएको छ भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। त्यसै गरेर यति गरिब मान्छेलाई अब कसरी उहाँहरूले दबाई गर्ने, के गर्ने, उहाँहरू धेरै पीडामा हुनुहुन्छ। त्यसैले दर्शकबिन उहाँहरूसित पहिला हामी प्रत्यक्ष रूपमा कुराकानी गर्न गइराखेका छौँ। हजुर नमस्ते, हजुरको नाम के हो?
नमस्ते, मेरो नाम मधु सुनार हो।
मधु सुनार हजुरको नाम हो।
हजुर,
हजुरलाई यो कहिलेदेखि यस्तो समस्या भयो कि यो किडनी फेल भएर रहेछ, हजुरहरूको स्थिति नाजुक छ, घर पनि अब यस्तो छ, पैसा हजुरहरूको छैन, यहाँ दबाई पानी गर्ने भन्ने हामी सुनेर आएका हौँ। कहिलेदेखि यस्तो भएको हजुरलाई?
यो जेठको महिनादेखि थाहा भएको। इन्डियामा चेक गराएँ, इन्डिया बस्थे भाइहरूसँग इन्डिया चेक गराएँ। अनि इन्डिया चेक गराएपछि दुइटै मृगौला फेल छ, अनि एउटा सुक्या छ, एउटा ड्यामेज भएको छ भनेर भन्यो। अनि नेपाल आएको।
ए एउटा पुरा ड्यामेज भइसक्यो, त्यसले काम गर्ने भएन र अर्को फेरि सुकेको छ अरे।
हजुर हजुर,
ए भनेपछि त अब हजुरहरूको यो दबाई गर्ने अवस्था छैन,
छैन छैन, दबाई गर्ने
पक्नुहोस् त, अलि त्यहाँ उ लाग्ला कि।
दबाई गर्ने अवस्था छैन। अब मृगौला एउटा पुरै फेल भइसक्यो, अर्को पनि सुकेको छ, त्यो पनि अब ड्यामेज हुने अवस्थामा होला।
हजुर।
त्यो कारणले गर्दा हजुरहरूले कसरी ऊ गरिरहनु भएको छ? अहिले कतिचोटि कतै चेक गराउनु भयो?
काठमाडौँ गएको, काठमाडौँ गएँ दुई पटक, एकपटक चेक गराएर आएँ, सब खुनहरू सब चेक गराएर आएँ काठमाडौँ गएर। अनि फेर्न पर्छ भनिदिनु भएको छ काठमाडौँ। तपाईँले दबाई खाएर रोकथाम हुन्छ, थोरै थोरै फेर्नुपर्छ, तपाईँले छिटै फेर्नु भनेर भनिदिएछ। घरको स्थिति यस्तो छ। अनि
ए दबाई खाएर हल्का रोकथाम मात्रै हुन्छ, तर तपाईँहरूले नफेर्दासम्म तपाईँहरूको पुरा रूपमा काम हुन्न, दबाई ऊ निको हुन्न भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर हजुर,
अब कति लाग्छ भनेर भन्नुभएको छ त उहाँहरूले?
त्यो 6-7 लाख जति लाग्छ भनेर भन्नुभएको छ। त्यही पनि आमाको मिलेपछि, आमाको मृगौला मिलेपछि 6-7 लाग्छ भन्नुभएको छ। 6-7 लाख नमिलेपछि ज्यादा लाग्छ।
आफ्नै मान्छेले मृगौला दिने भएको खण्डमा, मिलेको खण्डमा चाहिँ 6-7 लाखले काम हुने भयो।
हजुर हजुर
अब आफ्नो मान्छेको मिलिन भनेपछि बाहिरबाट झन् किन्न पर्ने भयो भने झन् बढी लाग्ने भयो।
झन् बढी लाग्ने
हजुर,
यो हजुरहरूको अवस्था त छैन,
छैन।
छैन हाम्रो त
किनकि अब हजुरहरूको अवस्था छैन भन्ने कुरो त यो घरले देखाइरहेछ।
देखाइरहेको छ।
हजुरहरू यस्तो घरमा बसिरहनु भएको छ। अनि हजुरको छोरीलाई हजुरले कसरी दबाई गरेर अहिलेसम्म काठमाडौँमा ल्याउनु लग्ने गर्नुभएको छ?
हजुर,
के छ अवस्था हजुरहरूको?
अवस्था त अलिअलि गाउँघरमा सहयोग माग्यौँ, आफ्नो मान्छेले दे सहयोग त्यो लगिन गयौँ र अलिअलि आफ्नो गोचार बगालले गाउँघरमा उठायौँ,
के हो, आफ्नो गोत्यारहरूले गोत्यार
गाउँघरमा सहयोग मागेर, आफ्नो मान्छेले सहयोग मागेर एकचोटि उता काठमाडौँ ल्याउनु लग्ने गर्नुभयो।
आफ्ना मान्छेले उठाइदियो अलिअलि। हजुर, ल्याउनु लग्ने गऱ्यौँ,
अब त्यो डाक्टरले भने अनुसार त त्यो दबाई गर्न सकिन्न।
सकिन्न त्यो त। अब मैले दिएपछि हो न त्यत्रो पैसा कहाँ पाउने हो,
कहाँबाट पाउने हो?
कहाँ पाउने हो
पैसा हुन्थ्यो भने त पहिले तपाईँहरूले घर बनाएर बस्नुहुन्थ्यो होला।
हजुर।
उहाँको श्रीमान पनि हुनुहुन्न कि कता जानुभएको छ त?
अनि उपाय श्रीमान छाडेर 2-3 वर्ष भयो, श्रीमानले छाडेर त
श्रीमानले छारेर अन्त हिँडिसक्नुभयो।
अन्त हिँड्छ। 2 वर्षसम्म भाइसित बसी त्यहाँ बिरामी भएर हामीले बोलाइले यहाँ गएर पठाइदियो भाइले।
हजुर हजुर,
बिरामी भए त्यहाँ त यहीँ आइज, यहीँ मऱ्यो भने मरिस्, बाँच्यो भने बाँच्यो भने हामीले बोलाउने,
हजुरले जे हुन्छ हाम्रै घरमा बस, यहाँ मरे हाम्रै काखमा मर्लेस्, बाँचे हाम्रै काखमा बाँच्लेस् भनेर हजुरले बोलाउनु भयो।
यहाँ हामीले बोलायौँ।
ठिक छ, आमा बाउले गर्ने कर्तव्य त्यही हो,
त्यही हो,
त्यही हो
त्यो कुरा सही हो। तर हजुरहरूको यस्तो अवस्था देख्दाखेरि अब साँच्चै 6-7 लाख हजुरकै मृगौला दिए पनि 6-7 लाख रुपियाँ त लाग्ने भयो, त्यो त अब अवस्था छैन।
लाग्ने भयो। छैन छैन, कि लम्बरी जग्गा भइजाने, दुई कट्ठा बेचिन गराइदिनु भन्ने हो।
हजुर त ऐलानी जग्गामा एउटा झोपडी हालेर बस्नु भएको छ।
अहिले झुप्री हाल्ने बच्चा छ।
भन्दै हुनुहुन्छ होला।
हो, त्यो कारणले गर्दाखेरि अब के छ त, यो भगवानको भरोसा भन्दा अरू उपाय छैन।
छैन अब।
साँच्चै भगवान हुनुहुन्छ भने अथवा हाम्रो ठाउँमा दया धर्म गर्ने कोही मान्छे भएको खण्डमा हाम्रो छोरीको शरीर राम्रो हुने थियो भन्ने त हजुरहरूलाई लाग्यो होला।
हुने थियो। लागेको छ, रातभरि निद लाग्दैन, टेन्सन लाग्छ। साँझ बिहान बेसाइन खाने मान्छे पनि हामी, त्यस्तो यत्रो बिरामी भई छोरी, त्यहाँ टेन्सन लाग्छ। मेरो झन् रातभरि हात खुट्टा फर्किन्छन्।
त्यही त मलाई पनि अनौठो लाग्यो। म पनि सुरुमा यही गाउँमा जन्मेको मान्छे, हामी चिन्जानीको मान्छे हो। अहिले म अन्त बसे पनि अब त्यो कारणले गर्दाखेरि मलाई के लाग्यो भने मैले जब यो खबर सुने किन यस्तो भयो त, हजुरको शरीर हाम्रो शरीर एउटै हो, हामी
नै आफ्नै मान्छे हौँ हामी सबै।
एउटै हो।
सब एउटै हौँ, हजुरको समस्या हाम्रो समस्या एउटै हो। हामी त जे सक्छौँ जे गर्छौँ, अब हामी त आफ्नो उसमा लाग्न पर्यो।
हजुर,
त्यो कारणले गर्दा अब के गर्न सकिन्छ, कस्तो हुन्छ, अब देश विदेशमा हुनुहुन्छ, यहीँ आफ्नै ठाउँमा हुनुहुन्छ होइन, उहाँहरूले केही सहयोग गरिदिनु भएको खण्डमा हजुरको छोरीको ज्यान बाँच्ने थियो कि भनेर हजुरहरूले पनि त्यही सोध्नु भएको छ।
बाँच्ने थियो कि आस लागेको छ, आस लागेको छ। मान्छेले उठाइदिएपछि राम्रो हुन्थ्यो, च्याट च्याट उठाइदिए च्याट जाने हुन्थ्यो भन्छु।
हजुर हजुर,
मुख सुन्निन्छ कहिले कहिले, पेट दुख्छ, अचल खुट्टा दुख्ने हिँड्न सक्दैन, कहिले भुँडी सुन्निन्छ, कहिले खुट्टा सुन्निन्छन्, त्यस्तो भएको छ।
त्यही त। दर्शकबिन हेर्नुहोस् त, यो संसार कस्तो छ। तपाईँ हामी आखिर मान्छे एउटै हौँ, कोही धनी छौँ, कोही गरिब छौँ, कोहीले सामान्य उपचार गर्न सक्ने अवस्थामा पनि हामी छैनौँ, कोही सम्पन्नशाली छौँ। हामी जो भए पनि हामी नेपाली हौँ, हामी यो नेपालको नागरिक हौँ, हामी पहिला मानव हौँ। त्यो कारणले गर्दा सुख दुःखमा एकले अर्कालाई हामीले सहयोग गर्ने भावना बनाउनु पर्छ। धनीले गरिबलाई, गरिबले धनीलाई, जस्तो सुख दुःखमा पनि हामीले एकले अर्कालाई सहयोग गर्ने भयौँ भने मित्रताको भावना बस्छ। मित्रताको भावना बस्यो भने हामीले हाम्रो समाजमा परिवर्तन गर्नको लागि कुनै अनौठो मानिने छैन। सजिलै रूपमा हामीले अरू हेर्नुभन्दा पनि सिर्फ आफ्नो मन परिवर्तन गरियो भने यो दुनियाँ परिवर्तन गर्न सजिलो छ। धनीले गरिबलाई, गरिबले धनीलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। किनभने हामीले परेको बेलामा एक अर्कालाई सहयोग गर्नु नै यो सबभन्दा सत्यको जित हो भन्ने पनि मैले चाहन्छु। मैले मेरै गाउँमा यही ठाउँमा जन्मेको कारणले गर्दाखेरि म यहाँ आएको छु। मैले चिन्जानी भएकै यहाँ मेरो गाउँकै फ्यामिली हुनुहुन्छ। त्यसैले म उहाँहरूलाई दिन त मैले एक्लै के सक्छु र दर्शकबिन, मसँग भएको तपाईँको सिर्फ मसित मैले मेरो भाडा कटाएर होइन, मैले 1500 रुपियाँ मैले राखेको छु। उहाँहरूलाई मैले यो दिन चाहन्छु, दिँदैछु। म यो 1500 रुपियाँ हजुरहरूले सोध्नुहोला कि यो के हो, यो 1500 पनि सहयोग हुन्छ भनी नसोध्नुहोला। यो चाहिँ एक थोपा हो। थोपा थोपा जम्मा भएर नदी बन्छ, नदी नदी जम्मा भएर तपाईँको समुद्र बन्छ। त्यसै गरेर अरू सबैजनाहरूले 500, 1000, 200, 400, 150 जति पनि सहयोग गरेर यो भर्खर 30-35 वर्ष भएको बहिनी छिन् यिनलाई यिनको रोग निको गर्न पाउनु नै हामीले सत्यको जित हुन्छ। यिनीहरूको सामुन्ने हामीले हल्का सहयोग गरेर यिनको ज्यान बाँचेमा भगवान खोज्न कहीँ जानु पर्दैन। दर्शकबिन हजुर, हामी सबै नै यहाँहरूको गरिब दुखी, यहाँहरू यो दुखारी फ्यामिलीहरूको लागि हामी नै भगवान बन्नेछौँ। त्यसैले तपाईँ हामी सबै मिलेर एउटा गरिब फ्यामिलीको सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। दर्शकबिन, म अहिले यति भन्दै उहाँहरूलाई मसँग भएको मैले यात्रामा छुट्याएको 1500 रुपियाँले मात्रै भए पनि उहाँहरूलाई सहयोग गर्दैछु। हजुरहरू पनि यो सहयोगमा जोडिनुहोला भन्ने आशा राखेको छु। दर्शकबिन, लाउनुहोस्, मेरो तर्फबाट अहिले मसित केही छैन होइन, म हजुरहरूलाई यो 1500 रुपियाँ दिन्छु। यो भनेको एउटा थोपा हो होइन, हजुरले पक्र्नुहोस् त, यो थोपा हो।
हजुर हजुर।
यस्ता थोपाहरू धेरै जम्मा भए पनि तपाईँको एउटा नदी बन्छ। त्यो नदी बन्यो भने समुद्र बन्छ, समुद्र बन्यो भने हाम्रो बहिनीलाई यो दबाई गर्ने पैसा जुट्नेछ भनेर मैले पूर्ण आशा राखेको छु।
हामी एकचोटि जन्म भइसकेपछि मर्नै पर्छ। हामीले लाखौँ करोडौँ रुपियाँ कमाएका छौँ, धेरै जमिन जग्गा हामीले खरिदेका छौँ। त्यो हामीले के को लागि खरिदेका छौँ त? हामीले खान्छौँ, उ गर्छौँ, आखिर त्यो हामीले पुस्तौँ पुस्ता हाम्रा छोरा नाति पलातीहरूको लागि भन्दा पनि हाम्रो छरछिमेकमा, गाउँघरमा, हाम्रो नेपालीहरूमा कुन नेपालीमा कस्तो किसिमको समस्या र दुःख कष्ट पीर मर्का छ त्यो बुझ्न सक्नु नै हाम्रो आत्मीय मिलन हुनेछ। यति भन्दै अहिलेलाई यो कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।